नमस्कार, कार्यक्रम मेरो कुरामा आज हामीले गायिका सुनिता दुलालसँग कुराकानी गरेका छौँ। सुनिताजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि, तीज नजिकिँदैछ?
व्यस्तै छु अहिले हजुर।
कार्यक्रमहरू कता कता भ्याइसक्नुभयो तीजको सङ्घारमा?
मैले कार्यक्रम अस्ति गोकर्ण फरेस्ट रिसोर्टदेखि लिएर अहिले धेरै ठाउँहरूमा भ्याइसकेँ। अब फेरि धेरै कार्यक्रमहरू बाँकी नै पनि छन्। हजुर, अहिले त्यही एल्बमकै प्रमोसनहरूतिर बिजी भइरहेको छु।
सुनिता दुलाललाई विशेष गरी स्वदेशमा भन्दा पनि विदेशमा दर्शकहरूले बढी भेट्न पाउँछन्, यसको खास राज चाहिँ के हो? तपाईँ खालि विदेशमा मात्र रहने?
त्यो चाहिँ गलत हो। म नेपालमा नै धेरै छु, नेपालमा धेरै दर्शक श्रोतासँग भेटिरहेको छु। म त विदेशमा त्यस्तो धेरै भन्नाले अब त्यही तिजको समयहरूमा गइरहेको छु। जाने आउने क्रम त सबै कलाकारहरूले गरिरहनु भएको छ। मेरो पनि त्यही क्रममा अब केही ठाउँहरू पुगेको छु। विदेशमा बस्ने नेपालीहरूमा पनि अब भेट्न पाएको छु, आफ्नो प्रस्तुतिहरू देखाउन पाएको छु, खुसी लाग्छ।
तीजका गीतहरू विशेष गरी तपाईँले गाउने गरेका गीत र अरू गायक गायिकाले गाउने गरेका गीतहरूमा अलिकति त्यो प्याटर्न चेन्ज छ होइन, यसको राज चाहिँ के हो? खास तपाईँले प्याटर्न भिन्नै गाउनुको अर्थ चाहिँ के हो?
अब अर्थभन्दा पनि सबभन्दा ठुलो कुरा त सुनिता दुलाल भएपछि सुनिता दुलाल भएर चिनिनु पर्यो नि, अरूको फलो गर्ने अरूको कपी गर्ने त भएन नि। त्यसैले त्यो सायद त्यो मलाई नै थाहा छैन त्यसको राज होइन। मैले कस्तो भने अब आफूले केही नयाँपन चाहिँ पक्कै दिनै पर्छ जस्तो मलाई लाग्छ। मैले नयाँपन दिने कोसिस गरेको छु। मेरो दर्शक श्रोताले मन पराउनु भएको छ, मेरो दिदीबहिनीहरूले मलाई मन पराउनु भएको छ, खुसी लाग्छ।
हामीले खास गरी मेरो कुरामा विभिन्न किसिमका कलाकारहरू, गायक गायिकाहरूको बारेमा जानकारी लिने कोसिस गर्छौँ। तपाईँको बाल्यकाल कहाँ र कसरी बित्यो त्यो जानकारी गराइदिनु।
मेरो बाल्यकाल चाहिँ सिन्धुपाल्चोक जलबिरेमा जन्मेको म, त्यहीँ नै बित्यो मेरो। हजुर, सानोमा एकदम गाउँथेँ, नाच्थेँ म है स्कुल पढ्दाखेरि, अनि एकदमै रमाइलो थियो मेरो जन्मस्थान सिन्धुपाल्चोक जलबिरे। अहिले चाहिँ भूकम्पले अलिकति छेदविच्छेद बनाएको छ, तर पनि रमाइलो लाग्छ। एकदम रमाइलोका साथ बितेका थिएँ मेरा दिनहरू।
तपाईँको साङ्गीतिक यात्राका सुरुवातीका दिनहरू कस्ता थिए?
मेरो साङ्गीतिक यात्राका सुरुवातीका दिनहरू त रमाइलो थियो, किनभने एउटा नौलो अनुभव, रमाइलो अनुभव, हरेक दिन नयाँ नयाँ अनुभवहरू हुन्थे होइन, एकदमै रमाइलो थियो। र कति ठाउँमा गाह्रा अप्ठ्याराहरू पनि हुन्थे, तर पनि म एउटा मिडियाकर्मी थिएँ, म एउटा एफएम टिभीमा कार्यक्रम चलाउँथेँ पनि। त्यसले गर्दाखेरि कति ठाउँमा चिनजानहरू हुन्थ्यो, कति कुराहरू बुझेको थिएँ। त्यसले गर्दा अलिकति अगाडि बढ्न धेरै नै सहजता भएको थियो मलाई।
कठिन मोडहरू चाहिँ सम्झाइदिनु न, केही त्यस्ता मोडहरू छन्?
कठिन मोड भन्नाले त्यस्तो खासै मेहनत गर्नुपर्छ, आफूले मेहनतको फल अवश्य पाइन्छ। मैले चाहिँ म एउटा टिचर पनि हो, मैले पढाउँथेँ अनि एफएममा प्रोग्राम चलाउन जान्थेँ, बिहान बिहान कलेज जान्थेँ। म एकदमै मेहनती थिएँ, मेहनत गर्थेँ, म आफ्नो लागि आफै कमाउँथेँ अनि राम्रोसँग पढ्थेँ पनि। म एउटा राम्रो पढ्ने विद्यार्थीभित्र पनि पर्थेँ। अब सङ्घर्ष नै जिन्दगी हो नि, हरेक मान्छेको जिन्दगीमा उतार चढाव त आइ नै हाल्छन् नि। तर त्यस्तो एकदमै ओहो मलाई यस्तो चाहिँ पर्यो भन्ने मेरो त्यस्तो नराम्रो अविस्मरणीय त्यस्तो एकदमै नराम्रो क्षण चाहिँ छैन मेरो।
तपाईँ एउटा सञ्चारकर्मीबाट गायिका बन्नुभएको मान्छे होइन, तपाईँको टर्निङ पोइन्ट चाहिँ कस्तो थियो, कहाँबाट मोडियो तपाईँको यात्रा?
म पहिला गायिका बनेको हो, सञ्चारकर्मी भए होइन। म पिके कलेजमा मैले गायन लिएर पढेको अनि एल्बमहरू निकालेको थिएँ। अनि पछि बल्ल म चाहिँ जुन एल्बमहरू निकाल्ने अनि निकालेपछि अब पढाउँथेँ पनि होइन। अनि जुन एसएलसी सकिएको टाइमिङमा चाहिँ मैले एङ्करिङ ट्रेनिङहरू लिएको थिएँ। अनि पछि मलाई जस्तो त्यो नेपाल उद्घोषक सङ्घले नै 3जनालाई जब ग्यारेन्टी भन्ने अफरभित्र म परेर मैले जब पनि पाएँ एफएममा, त्यो पनि गरेँ। अनि गीत त मैले सुरुमै रेडियो नेपालमा त धेरै पटक चौतारी भन्ने कार्यक्रम एकदमै लोकप्रिय थियो। हाम्रो स्वर्गीय युक्त गुरुङ दाई, पाण्डव सुनुवार दाईको प्रोग्रामहरू मैले एकदमै धेरै गाउँथेँ। अनि र मैले दुवैलाई सँगसँगै लगेँ मैले चाहिँ।
कतिको सहज हुन्थ्यो त्यो दुवै यात्रालाई सँगसँगै लैजाँदाखेरि चाहिँ?
त्यो भनौँ न एउटा मिडिया र कलाकारिता भनेको एउटा एक रथका दुई पाङ्ग्रा हुन्, त्यसैले मलाई एकदम सहज भयो।
यसपालिको तिजमा चाहिँ तपाईँको कोसेली के कस्तो भइरहेछ? तपाईँ ल्याउनु भएको गीतको बारेमा चाहिँ भनिदिनु अलिकति।
मैले ल्याएको गीतको एकदमै राम्रो फिडब्याकहरू आइरहेछ, एकदमै राम्रो रेस्पोन्सहरू पाइरहेको छु, एकदमै खुसी लागिरहेछ होइन। मेरो चाहिँ दिदीबहिनीहरूले रुचाइदिनु भएको छ र सम्पूर्ण दाजुभाइहरूले पनि रुचाइदिनु भएको छ र मेरो युट्युबमा मेरो चाहिँ कमेन्ट्सहरूबाट पनि थाहा हुन्छ कि उहाँहरूले मन पराउनु भएको छ भनेर, खुसी लाग्छ।
यसपालिको तिजको यात्राहरू, साङ्गीतिक कार्यक्रमका यात्राहरू कता कता छन्?
मेरो चाहिँ कोरिया, जापानदेखि लिएर धेरै ठाउँहरूमा कुरा भइरहेछ। म हेरौँ अब अझै तिज आउनु धेरै बाँकी छन्, म धेरै ठाउँहरू जाँदैछु।
सुनिता दुलाललाई हामीले धेरै देशहरूमा पर्फर्म गर्ने गायिकाको रूपमा चिन्छौँ। अहिले पछिल्लो समयमा के छ भने गायक अथवा गायिकाहरूले देश विदेशमा प्रोग्राम गर्दाखेरि प्रस्ताव गर्ने गायक गायिकाहरूलाई कस्तो तान्ने प्रक्रिया हुन्छ नि, फलानु गायकलाई लिएर आउनुहोस्, फलानु गायिकालाई ल्याउनुहोस् भनेर भन्ने चलन छ। सुनिता दुलाललाई कुनै गायक गायिका रोज्न लगाउँदाखेरि चाहिँ कसलाई रोज्ने गर्नुभएको छ? सब बढी प्राथमिकतामा को पर्छ तपाईँको?
त्यस्तो हुँदैन कहिले पनि। मलाई चाहिँ त्यस्तो को रोज्ने भनेर भन्नुहुन्न, जसको डिमान्ड हुन्छ त्यसलाई नै उताबाट बोलाउने हो। जसको गीत सङ्गीत चलेको छ, नयाँदेखि लिएर पुरानो हरेक कलाकारहरूलाई चाहिँ उत्तिकै रूपमा स्थान दिएको हुन्छ। म त उहाँहरूले मलाई त्यस्तो भन्नुभयो भने पनि तपाईँहरू आफ्नो विचार गर्नुहोस्, तपाईँहरूलाई जो इच्छा लाग्छ त्यहाँको को डिमान्डेड छ त्यसलाई नै बोलाउनुहोस् भन्छु होला सायद, त्यस्तो भन्नुभयो भने होइन। त्यस्तो मलाई अहिलेसम्म कसलाई ल्याउँ होला तपाईँ रोजिदिनुहोस् भनेर चाहिँ अहिलेसम्म कुनै पनि अर्गनाइजरले भन्नुभएको छैन मलाई। हजुर।
तिज पछाडिका तपाईँका साङ्गीतिक योजनाहरू के के छन्?
तिजपछि चाहिँ मेरो दसैँ तिहारको लागि उता अमेरिका र क्यानाडा लगायत धेरै ठाउँहरूमा कार्यक्रम छ, म त्यतातिर जान्छु होला। अनि अब नेपालमा पनि धेरै ठाउँमा छ, पोखरामा अनि धेरै ठाउँहरूमा कार्यक्रमहरू लिएको छु। अनि नयाँ एल्बम पनि गर्छु मैले, दसैँ को गीत पनि मैले गर्ने तयारीमा छु। त्यस्तै गरी अब अन्य दोहोरी एल्बमहरू पनि बजारमा ल्याउनु पर्ला, एल्बमहरूकै तयारी गर्छु।
तिजकै तपाईँले लिने निकाल्ने गरेका गीतहरूको बारेमा नै भनौँ, विशेष गरी तपाईँका गीतहरू सहर केन्द्रित हुने गर्दछन्, के भन्नुहुन्छ यसमा?
त्यो चाहिँ गलत हो। एकचोटि यहाँले मेरो युट्युब च्यानलमा गएर भिजिट गर्नुहोला। मैले अहिले गाउँ भनेको यस्तो भइसकेको छ कि बरु सहरका मान्छेहरूलाई फेसन गर्न आउँदैन होला, गाउँमा त्यस्तो राम्रो चाहिँ भनौँ न एउटा पहिरनहरू लगाउनुहुन्छ, त्यति राम्रो चाहिँ परिवर्तन भएको छ। कस्तो छ भने अहिले हाम्रो धेरै नेपालीहरू विदेशमा हुनुहुन्छ, धेरै बुहारीहरू विदेशमा हुनुहुन्छ होइन। आधुनिकता भनेको कुरा सुहाउँदो गर्नुपर्छ, किनभने त्यसलाई भनौँ न साडी लगाएर पनि उसलाई सुहाउँदैन भने अब त्यो कुरा हुन्छ नि, कति कुराहरू चाहिँ देखाएर मात्रै ग्ल्यामरस हुँदैन, छोपेर पनि एउटा चाहिँ त्यो भित्र चाहिँ एउटा ग्ल्यामर भन्ने कुरा देखिन्छ भनेको जस्तै हो होइन। त्यसले गर्दाखेरि सहर बजारभित्र मात्रै मेरो गीत केन्द्रित छँदै छैन। मेरो गीतमा गएर
तपाईँको गीत गाउँ घरमा पनि सुन्छन् होइन, तर पनि गाउँका चेलीबेटीहरू सहरमा आएर बसेका छन्, विदेशमा गएर बसेका छन्, त्यहीँ नाचेका छन्, तर गाउँमै बसेर घरधन्दा चलाइरहेका महिलाहरूलाई चाहिँ खासै ध्यान दिएको पाइँदैन।
छ यहाँले हेर्नु भएको रहेछ, मेरो गीतको शब्द सुन्नु भएको छ, ठेकीको दही निकाली झिर, घुमाउने रोटी पकाएको खिर, अनि झिलुङ्गे दाल जिम्मुले झानी, आमाले दिएको
गाउँका महिला दिदीबहिनीहरू छमछमी नाच्नुहुन्छ त्यो गीतमा?
आमाले दिएको मायाले खाने। त्यो नाच्नुहुन्छ कि नाच्नुहुन्न भन्ने कुरा त अब नाच्ने गीत छ, डान्सिङ नम्बर छ, हरेक दिदीबहिनीहरू गाउनुहुन्छ। मेरो गीतमा यस्तो छ कि गाउँ गाउँका दिदीबहिनीहरूलाई एकदमै धेरै समेटिएको छ, त्यस्तो टिपिकल वर्डिङहरूलाई समेटिएको छ होइन। जस्तो कि कसरी आएँ काटी नौ डाँडा भनेको त सहर बजारको होइन, त्यो गाउँकै दिदीबहिनीको हो। कसरी आएँ काटी नौ डाँडा, टिपेर फुल टेकेर काँडा भन्ने खालका शब्दहरू छन् होइन। अब कस्तो भने मलाई चाहिँ मेरो गीत एकदमै राम्रो भनेर मैले आफूले आफूलाई भन्ने होइन, मेरो दर्शक श्रोताले मलाई भन्ने कुराहरू हो। र यहाँ मलाई कसैले ओहो तँ एकदमै राम्री भनेर म राम्रो हुने पक्कै होइन, म भित्र मनदेखि राम्रो हुनुपर्छ र मेरो आफ्नो हरेक कुराहरू मैले आफूले गर्ने आचरण, आफूले गर्ने चाहिँ क्रियाकलाप मैले राम्रो गरेपछि मात्रै ए मलाई फलानुले राम्रो भनेको राम्रो भन्ने कुराहरू हुन्छ। र मेरो हरेक गीतमा यति कुरा चाहिँ म एउटा चाहिँ एकदमै ढुक्कका साथ भन्न सक्छु, गाउँ घर सहर बजार हरेक प्रकारका बुढाबुढी बच्चादेखि लिएर हरेक समुदायलाई मैले समेटेको छु। चाहे त्यो बच्चाले किन नहोस् त्यो गीत मेरो गाएको छ र बुढाबुढी आमा बुवादेखि लिएर गाउँघरका एउटा एकदमै चाहिँ गाउँ गाउँमा बस्ने दिदीबहिनीहरूले पनि एकदमै रुचाउनुहुन्छ मेरा गीतहरू। र मेरा शब्दमा पनि एकदम ठेट टिपिकल तिज माइती अनि गाउँघर सबैलाई समेटिएको छ। र अझ मैले अर्को वर्षलाई त विदेशमा रहेका नेपाली बुहारीहरूको कथालाई आधारित गीत पनि मैले अझ अहिलेदेखि नै तयार गर्दैछु र अर्को वर्ष म सुटिङको लागि उतै जाँदैछु। भनेपछि समयको ट्रेन्ड अनुसार अलिकति मेरा गीतहरू थोरै मैले परिवर्तन गरेको थिएँ, तर यो होइन कि मैले चाहिँ विकृति ल्याउने, विसङ्गति ल्याउने अनि चाहिँ सहर बजारका मात्रै महिलालाई टार्गेटेड मेरो गीत छँदै छैन। मेरो युट्युब च्यानल छ, यहाँले गएर हेर्न सक्नुहुन्छ। र मेरो दर्शकहरूलाई पनि म भन्न चाहन्छु, मेरो सुनिता दुलाल मेरो युट्युब च्यानल छ, मेरो फ्यान पेज छन्, त्यहाँ हेर्नुहोला।
सुनिता दुलालले ल्याएका गीतहरू विकृति ल्याउने गीत भन्न खोजिएको होइन कि उहाँहरूले नाच्न मिल्ने खालको र नमिल्ने खालको गीतको कुरा गर्न खोजेको?
गीत सङ्गीत भनेको कुनै पनि वर्ग छुट्याइएको हुँदैन। ल तिजको गीत भनेको सहरकाहरूलाई मात्रै केन्द्रित कहिले पनि हुँदैन, किनभने बरु यो चाहिँ थियो सुनिता दुलालले पहिला पहिला चाहिँ ए तिजको गीतहरू गाउँ भनेको गाउँघरकोहरूले मात्रै सुन्ने भन्ने जुन प्रचलन थियो भने अहिले आएर सहर बजारमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा विदेशमा पनि हामी तिज के मनाउँछौँ र यहाँ त्योभन्दा बढी तिज, त्योभन्दा बढी संस्कृतिको जगेर्ना विदेशमा बस्ने चाहिँ दिदीबहिनीहरूले चाहिँ त्यसलाई जोगाइराख्नु भएको छ। यहाँ हामी चाहिँ एकदमै आधुनिक गहनाहरू लगाएर हिँड्छौँ, उहाँहरूले टिपिकल डुङ्ग्री बुलाकी चाहिँ नौगेडी तिलहरी मारवाडी त्यस्तो त्यस्तो लाउनुहुन्छ होइन। भनेपछि मेरा गीतहरूमा चाहिँ सबै खालका दिदीबहिनीले नाच्ने खालको गीत मैले बनाएको छु। र अझै गाउँघरमा त सबैको मोबाइलमा मेरो गीतहरू, मलाई तपाईँको गीत एकदमै राम्रो लाग्यो, मैले डाउनलोड गरिसकेँ पनि भन्नुहुन्छ। र मलाई चाहिँ त्यो लाग्दैन, मेरो गीतहरू चाहिँ एउटा मात्रै भेगीय हिसाबले चाहिँ वर्गीकृत गर्ने गीत छैनन्। मैले भने बच्चादेखि लिएर आधुनिक नारीहरूदेखि लिएर एउटा चाहिँ गाउँघरको एउटा टिपिकल महिलाहरूलाई पनि मनपर्ने गीत बनाएको छु मैले। अवश्य कृपया एकचोटि हेरिदिनु होला मेरो गीत यसपालि नि खाने दर, त्यस्तै गरी धेरै छन् मेरा तिजका गीतहरू।
तपाईँले निकाल्नुभएका तिजका गीतहरू भन्दा यसपल्ट त बजारमा आइसकेको छ 2073 सालको लागि आएको गीत, आफैले हेर्दाखेरि चाहिँ के फरक पाउनुहुन्छ, के के फरक दिएँ यसपटक जस्तो लाग्छ तपाईँलाई?
मैले अघि नै भनिसकेँ, धेरै कुराहरू फरक छ यसमा, शब्दहरूदेखि लिएर अब तिज माइती अनि सबैलाई समेटिएको छ यसमा। तिज के हो भन्ने कुरा त्यो गीतबाट छर्लङ्ग हुन्छ।
अन्तमा दर्शक श्रोतालाई के भन्नुहुन्छ?
दर्शक श्रोताहरूलाई चाहिँ एकदमै म आभारी छु, धन्यवाद दिन चाहन्छु सुनिता दुलाललाई र नेपाली गीत सङ्गीत नेपाली कलाकारलाई जसरी हिजोका दिनहरूमा आजको दिनहरूमा माया गर्नुभएको छ, भोलिका दिनहरूमा पनि यस्तै गरी साथ सहयोग र मायाको अपेक्षा राख्दछु। अनि सबैजनालाई चाहिँ म अग्रिम रूपमा ह्याप्पी तिज भन्न चाहन्छु। र धेरै ठाउँहरूमा मैले यसपालाको तिजको कार्यक्रममा समावेश हुन सकिनँ, किनभने डेट क्लासको कारणले गर्दा। केही छैन, नआत्तिनु होला, अर्को वर्ष यो चोटि नभ्याएको देशहरूमा चाहिँ नेपालका पनि धेरै ठाउँहरूमा म आउनेछु, त्यही नै भन्न चाहन्छु। यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो कुरालाई समय दिनुभयो त्यसका लागि पनि।
हस्, धन्यवाद।